हेलो एन्ड नमस्ते जो लप्पा सबैजनालाई, सबैजना सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। आज चाहिँ म मेरो साथीलाई प्र्याङ्क गर्दैछु, प्र्याङ्क। अब अस्तिदेखि मैले म्यासेज गरेर चाहिँ तँलाई एउटा कुरा भन्नु छ भनेको थिएँ, अनि अस्ति त्यो बिरामी थिएँ, त्यही भएर मैले चाहिँ त्यतिखेर गरिनँ होइन त्यसलाई प्र्याङ्क। अनि आज चाहिँ गर्दैछु, के हुन्छ कस्तो हुन्छ थाहा छैन। मैले म्यासेज चाहिँ गरेको छु, मैले म्यासेजहरू गरेको छु, त्यसलाई अब कल गर्छु, त्यसलाई हामी के भन्छ नि त्यहाँ हेर्दै जानु हो।
हावा कुरा नगर फेरि त। के त भर्खर फोन गरेर त भर्खर भर्खरै फोन गर्दा त
होइन हो, थोरै अम्बी थियो कि, अनि त्यही भएर अहिले अम्बी तानेर अनि आएको छु। अब पख म तँलाई आफै कल गर्छु, के भन्ने भयो आउँदैन। हेलो,
अँ हुन्छ।
कहाँ हो त?
रुममै छु त। हुन्छ कहाँ?
म नि घरमै छु, खाना बनाउन लागेको थिएँ, फेरि अहिले होस् भनेर,
के अरे?
अहिले एकछिनमा बनाउँछु भनेर तँसँग कुरा गरिसकेर।
हुन्छ, के कुरा भन।
कलेज गइनस्?
आज सन्डे बिदा।
ए अघि नै त हो हल्ला थियो त, कहाँ थिइस्?
किचनमा थिएँ अनि।
अनि अघि त हाँसिरहेको थिइस् त, अहिले चाहिँ किन यस्तरी बोलिरहेको?
होइन, त्यो त भन् कि तैँले के भन्न लागेको त्यो कुरा भने। यदि मैले त्यो भनेको त चाहिँ तेरो खुट्टा खुट्टा ढोगेर म माफ माग्न तयार छु होइन। तर त्यो होइन, तैँले प्लान गरेको हो भने फेरि म साँच्चीकै बोल्दिनँ नि फेरि।
ए कति म जे कुरा सुनिरहेको छु,
सुनिरहेको छस् नि? म साँच्चीकै भनिरहेको छु नि फेरि।
के साँच्चीकै भन्छे?
तैँले गरेको कुरा के हो?
म तँलाई बिहान बिहान प्र्याङ्क गर्छु होला त, प्र्याङ्क गर्ने भए अस्ति मैले तँलाई म्यासेज गर्दाखेरि भन्दिनँ थिएँ त।
ल नि त, ल ल, भन भन, मैले के के गरेँ भन्।
तैँले मेरो बारेमा एउटा कुरा काटेकी रहेछस्,
भन् न अहिले भन्, मैले के भने भन् के ल।
के अरे खड्काले यस्तो यस्तो भनेको थियो तिम्रो बारेमा, तेरै साथीले नै मलाई आफै म्यासेज गरेर, म तेरो साथीहरूलाई खासै चिन्दा पनि चिन्दिनँ होइन, अनि तेरो साथीले म्यासेज गरेर खड्काले यस्तो यस्तो भनिरहेको थियो भनेर सुनाउँदै थिए।
अँ भन्नु भन् कि के हो यस्तो यस्तो भने के भनेको त्यो भन्न। यस्तो भने उस्तो के भने मैले?
अब यस्तो छ उस्तो छ भनेर सुनाएँ, अब कस्तो कस्तो भन्ने त अब तँलाई आफै,
कस्तो यस्तो र उस्तो के हो त्यो एक्ज्याक्टली कुरा गर्न है के?
अब तैँले कुरा गरेको तँलाई थाहा हुँदैन, तैँले के कुरा गरिस् मेरो बारेबाट
ए भगवान्, ए भगवान्, म कहाँ गएर मरौँ कि, म कहाँ गएर मरौँ? तँ पागल, म त्यस्तो कुरा म मेरो के भन्छ अरे, म आफूले आफूसँग पनि नगरौँ त्यो कुरा, त्यस्तो कुरा तँ पनि तेरो बारेमा छ्या।
होइन। मलाई नि ऊ थिएन, तैँले मेरो बारेमा कुरा गर्छस् भनेर मलाई नि त्यो विश्वास त लागेको थिएन।
त्यो थिएन र त ठिक छ ल, मैले भने होइन के भने त्यो के भने त्यो भन्न म साँच्चीकै तैँले मलाई प्लान गरेको होस् भने नि साँच्चीकै भनेको म फोन सोनमा केही पनि उठाउनु म बोल्दिनँ नि फेरि, साँच्ची भनेको।
अब
भन भन के हो त्यो भन, साँच्चीकै भनेको मलाई फेरि चित्त दुख्न थालिसक्यो अनि त्यो कुरा चाहिँ साँच्ची भन्नु भन।
होइन, चित्त नदुखा न होइन, अब दुईजना मिलेर त उ गर्ने हो नि होइन र। अब तैँले कुरा गरेको छ कि छैन, अब तैँले मेरो बारेमा कुरा गरेको भए म तँसँग यत्तिकै रिसाएर नबोलिकन बस्थेँ नि त, हो कि होइन भन्दा। अनि मैले तँलाई अब तैँले मेरो बारेमा कुरा गर्दैनस् भनेर त अब तँलाई सोधेको नि, तैँले गरे होस् कि होइनस् भनेर।
अँ भन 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 भन, के के भन्यो मैले?
तैँले तेरो साथीहरूलाई मेरो बारेमा केही कुरा गरेका थिइस्? मेरो
मेरो ए भगवान्, मेरो कुनै पनि साथी, मतलब मेरो कुनै पनि साथी, कुनै एउटाको मतलब आधी कोहीसँग पनि केही भनेको भएदेखि म मरौँ के म।
होइन, त्यो बिहान बिहानै चाहिँ के चेपाइदियो बोलेर।
ए बिहान बिहानै कुरा त साँच्चीकै तैँले के मतलब प्लान गरेको हो कि के हो भन्ने क्या?
मैले तँलाई अहिलेसम्म के प्र्याङ्क गरेँ भन् न अनि तैँले।
तेरो बारेमा छ्या, म पागल हो म कि म मेरो दिमाग खुसी अब म त्यस्तो भन म।
होइन, मैले पहिला भन् न, तैँले किन यस्तो उस गरे?
भन्नु चाहिँ के भन्यो त्यो भन्नु ल, ल भन्नु छोड्दे ल, के भन्यो त्यो भन्नु। यस्तो यस्तो भनेर चाहिँ कस्तो मैले के कुरा गरेँ तेरो बारेमा मैले के अरे के भन्छ अरे केही कुरै गरेको छैन, तैँले प्लान गरेको होस् भने नि साँच्ची भनेको म कस्तो म बोल्दिनँ साँच्ची हो।
कति दिन चाहिँ बोल्दैनस् र?
कति दिनको कुरा होइन भन्ने के भन्छ अरे के भने मैले त्यो भन्।
खुसी त मतलब अब भित्रभित्र चाहिँ ऊ छ, बाहिर बाहिर चाहिँ त्यो देखाउनको लागि यस्तो उस्तो गरेर बोल्छ भनेर तैँले तेरो साथीलाई भनेको रहेछस्।
छ्या छ्या छ्या, थु यार थु, मेरो मुखमा किरा परोस् मैले त्यस्तो भनेको भएदेखि त छ्या।
अब म त अब केही भयो भने नि तँलाई सुनाउँछु नि त। अब तैँले के
ए मैले चाहिँ कसलाई गरेर सुनाएको छु? मलाई केही भयो भने मतलब मेरो केही कुरा मेरो ऊ छ भने मेरो केही पर्सनल कुरा हो भने जे पनि तँलाई सुनाएको छैन मैले।
सुनाएको छस्, त्यही भएर त विश्वास लागेन नि त तैँले यस्तो भन्छस् भनेर। अब तैँले त हरेक सानो सानो कुराहरू सबै भनिरहेको हुन्छस् नि त, अनि त्यही भएर अब यसले
ए भगवान्, ल ल मैले भनेको रहेछु भने कस्तो मैले प्रुफ गर्ने के गर्नु पर्यो त्यो भन्नु, मैले भनेको छैन भने प्रुफ गर्ने मैले के गर्नु पर्यो त्यो?
मैले तँलाई प्रुफ मागेको छु त, मैले तँलाई प्रुफ मागेको छुइनँ नि त। मैले त तँलाई
होइन प्रुफ भन के गर्नु पर्यो मैले होइन त्यो भने छैन भन्नलाई त्यो भन।
होइन, मैले त म तँसँग प्रुफ पनि माग्दा नि माग्दिनँ होइन, विश्वास छ मलाई होइन। होइन सोधेको नि अब यस्तो यस्तो भनेको रहेछ भनेर त सोध्नु पऱ्यो नि त मनमा।
सुन्नेको कुराहरू त त्यस्तो होइन, यदि केही कोही मान्छेले त्यस्तो भने त सुन्ने कस्तो भने कि।
ल मैले लु त्यो केटीको कुरा मैले सुनेको भए म तँलाई ब्लक हानिदिन्थेँ, म तँसँग बोल्दिनँ थिएँ नि त। अब मैले त अब तँलाई सोधेँ, अब तैँले भने हो कि होइनस् के हो भनेर।
ल राम्रै भयो त, कसले भन्यो त्यो भन् त, कोही को साथीले भन्यो?
अब नाम त किन खुलाउनु होइन, अब जे भए पनि तेरो साथी नै हो त्यो।
ल ठिक छ, नाम नखोला होइन, कोही मतलब मेरो कलेजको स्कुलको अन्त्यबाट नि मेरो आफन्त कोही दाजुभाइ दिदीबहिनी कोहीसँग कोही भन्नाले हामी सँगै पढेको सोभिता सुप्रिना अथवा अरू नै कोहीसँग पनि एउटा एउटा कुरा पनि मैले केही तेरो मात्र होइन कि म कसैको कुरा पनि केही मलाई त बाल छैन, म कोही कस्तो भन्ने मलाई त कुरा गर्नु छैन क्या। झन् तेरो त पागल, तेरो बारेमा के कस्तो कुरा गर्छ यार छ्या।
हो त्यही त, त्यही विश्वास नलागेर त नि। अब हामी अब कुरा गर्ने भए त अब हामी एकअर्कासँग बस्दाखेरि पनि त तैँले अरू अरूको कुरा गर्थिस् होला नि त होइन। अब त्यस्तो कुरा पनि गरेको छैन। अब तैँले अब मैले चाहिँ त्यसले त्यो मेसेज गर्दाखेरि चाहिँ होइन मलाई सुरुमा त विश्वास लागेको थिएन। अब त्यसले के सोचेर भने त्यो मलाई थाहा भएन। हेलो,
अँ भन
के सोचेर भने, अब
भन न, सुनिरहेको छु।
के सोचेर भने के गर्नलाई भनी त्यो मलाई अब थाहा छैन। अब त्यसलाई नै सोध्नुपर्छ। म त प्र्याङ्क भनिदिइरहेको छु भिडियो हेर्नु।
सोध, के सोध्ने हो सोध, मैले के गर्नु पर्यो त्यो भन।
तैँले केही गर्नु पर्दैन हो। मैले तँसँग प्रुफ माग्ने भएको भए मैले तँलाई अस्ति नै भन्दिनँ थिएँ त। मैले तँलाई विश्वास गरेको छु नि त, म तँलाई विश्वास गर्छु पनि होइन, नगर्ने होइन के। अनि मैले विकासलाई नि भनेको थिएँ खड्काको साथीले त यस्तो यस्तो भनेको रहेछ होइन। अनि ल खड्काले नि त्यस्तो भन्छ र भन्दैन होला त्यस्तो, तिम्रो बारेबाट त त्यसले त्यस्तो नभन्नु पर्ने भनेर भन्दै थियो।
ए
अब ल मैले मात्र होइन कि तँलाई विकासले नै विश्वास गर्छ कि।
अब मैले के गरौँ त्यो भन।
अनि म अब तँलाई कसरी विश्वास नगर्नु? अब यत्रो जे भए नि एक वर्षसम्म त सङ्गत गरेकै हो नि त राम्रैसँगले।
अब भन, अब के गरौँ मैले?
होइन, मैले तँलाई केही गर पनि भनेको छैन, मैले तँलाई प्रुफ पनि मागेको छुइनँ तँलाई होइन। भनेको नि अब म तँलाई अब मेरो कोही साथीले होइन तेरो खुसीले त यस्तो यस्तो भनेको रहेछ होइन, अब तँ विश्वास गर्छस् त गर्दैनस् नि त। अब तैँले मलाई सोध्छस् सुनाउँछस् होइन, तेरो साथीले यस्तो यस्तो भनेको रहेछ के हो?
म सोध्दै सोध्दिनँ। पहिलो कुरा त म सोध्दै सोध्दिनँ, किनभनेदेखि मलाई थाहा हो नि त तँ कस्तो छस् भनेर।
अनि मनमा राख्नु भन्दा त बरु कुरा क्लियर गरेकै बेस होइन त।
त्यो कुरा मनमा राख्ने कुरै होइन नि त, किनभने त्यो कुरा साँचो नै होइन त, किन मनमा राख्नु त्यो कुरा?
किन रोकी त? नरु। हेलो हेलो, ओए ला अघिसम्म भोइस म्यासेजमा हाँसी हाँसी भयो। फोनै उठाउँदैन यार। ल फोनै काट्दी यार, फोनै काट्दी कस्तो रहेछ, म्यासेज लेख्दैछ।
रिसायो होला। के रे?
छाड्दे यार कुरा रे, कस्तो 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 भयो
कसम हेरे प्र्याङ्क रहेछ भनेपछि म तँसँग बोल्दै बोल्दैन, म फोन पनि उठाउँदिनँ।
है। म त बोल्दिनँ तँसँग जिन्दगीमा आज जस्तो एक्लो म कहिले भइनँ यार। कस्तो
एक्लो नहुन, म छु त भन्नु।
भोइस म्यासेज पठाऊ। ए औडा भयो यार।
Prank gone wrong.
के भन्नु, त्यस्तो नभन्न हौ, त्यस्तो नभन्। मैले तँलाई दोष पनि लगाएको छुइनँ नि त, म छु त हौ, एक्लै किन हुनु पर्यो र, छोड्दे यस्तो कुरा। ए नरो, मैले तँलाई दोष पनि लगाएको छुइनँ नि त पागल। मैले तँलाई दोष लगाएको भए पो एउटा कुरा, मैले त तँलाई यत्तिकै सोधेको पो त। अब यसले म्यासेज हेर्छ कि हेर्दैन त्यसमा भर पर्छ। प्र्याङ्क त गयो यार साथीहरू, के गर्छ भनेको के भयो। मैले त्यसले होइन यस्तो भन्छ होला है, मैले कसम भनेको छैन, कसम भनेको छैन, त्यसको त्यो कसम खान्छ यसको त्यो उनी हो कि त्यो भन्छ भने रुन्छ भनेर मैले सोचेको थिइनँ। रुने भए त मैले प्र्याङ्कै गर्दिनँ थिएँ यार। म जस्तै पिन्ची छे कि त्यो, म जस्तै पिन्ची छे। म्यासेज टाइप गर्दैछु साथीहरू, लास्ट नराम्रो लाग्यो आफै प्र्याङ्क गर्ने, आफै नराम्रो मान्ने। अहिले चाहिँ म त्यस्ता प्र्याङ्क भन्दिनँ होइन, अब प्र्याङ्क हो भने म बोल्दिनँ भनेको छ, प्र्याङ्क हो भनेर चाहिँ भन्दिनँ। अब एक दुई दिन यस्तै नर्मल पारेर बोल्छु, अनि त्यसपछि प्र्याङ्क गरेको हो तर म भिडियो राखौँ कि नराखौँ भनेर सोध्छु ल साथीहरू, म अहिले तत्कालै राख्दिनँ भिडियो। दोषको कुरा होइन यार, दोषको कुरा होइन यार, मैले होइन त म आफू देख्थेँ त मैले आफू जस्तै नै लाग्थ्यो, तर आज यति धेरै चित्त दुखेको छु यार यो कुराले रे। कुरै नगर यार, अब म के भन्नु, कुरा गर्दिनँ, छोड्दै नरह हौ, चिल भएर बस्न, chill chill chill, just chill chill just chill भन्ने थाहा छैन। फोन उठा त एकतालि, प्र्याङ्क गर, फोनै काट्ने। फोन उठा न हौ पागल, एकचोटि फोन उठा हौ, फोन उठा, फोन उठाएर बोल एकछिन।
हेर्नु त म्यासेज। Just chill chill. त्यसले फोन पनि उठाइन, रिसाएर बसेकी छे होइन। म्यासेजमा फकाउँदैको सास्ती छ यार साथीहरू। प्र्याङ्क रङ भयो रङ, के गर्छु भनेको के भयो, फकाउनै 1.5 घन्टा लागिसक्यो यसलाई। प्र्याङ्क भनेर भनेको थिइनँ होइन, मतलब चित्त दुखिहाल्छ नि होइन। मलाई पनि कस्तो नराम्रो लाग्यो कि म भिडियो बनाउनै सकिनँ, त्यही भएर हो। प्र्याङ्क भनेर चाहिँ भनेको थिइनँ भनी, के बोल्नै सकेको छैन, के बोल्नै आएन। अब के भन्दिनँ यहीँबाट नरिसा, प्र्याङ्क गरे त्यस्तो सोचेर गरेको होइन। हेर म कस्तो छु भनेर तँलाई पनि थाहा छँदैछ होला होइन, त्यही पनि नरिसा। म अब फकाउन कोसिस गर्छु, फकाउँदैछु, फकाउँदै तर फकिँदैन त के गर्नु। हे भगवान्, कस्तो दिनमा मैले प्र्याङ्क गर्न थालेछु भनेर मलाई टाउको दुखिसक्यो साथीहरू, के गर्ने होला। फोन पनि उठाइन क्या त्यस्तो, फेरि फोन उठाएको भए सही हुन्थ्यो। फोन गर्छु, फोन काट्दै काट्दै गर्छ यार, अनि के गर्नु। अब प्र्याङ्क त गरिहालेँ, अब आफैलाई भारी पर्छ भनेर सोचेको थिइनँ। मतलब त्यो अब सुरुमा त त्यसै शङ्का गरेको थिएँ प्र्याङ्क गर्न लाग्यो भनेर त, अब के भयो के भयो, आफै प्र्याङ्क गर्छ आफ्नै मुड अफ बनाउँछ यार। आफ्नो साथीको मुड अफ भएपछि आफ्नो मुड यत्तिकै अफ हुँदो रहेछ। म के बोल्नै सकेको छैन, मतलब मलाई के भन्न मन लागिरहेको छ म त्यो व्यक्त गर्न सकेको छैन। यसले म्यासेज नि हेर्दिनँ, यसले फोन नि उठाउँदिनँ, हेर कति ढिलो ढिलो गरेँ कि। सरी त्यसको लागि, मैले तँलाई प्र्याङ्क गरेको हो, मैले त्यस्तो सोचेर गरेको होइन ल केटी, त्यस्तो नसोच कि ल। अब कहिले फकिन्छ मलाई थाहा भएन, तर म यो भिडियो हाल्छु हाल्छु हाल्छु, जसरी पनि हाल्छु, रिसा नि रिसा न, तर नरिसा यार। त्यही हो साथीहरू, त्यही हो। अब के भन्नु के भन्ने आएन। उता रोएर बसेकी हो कि मेरो दिमाग त छिछि छिछि, किन प्र्याङ्क गरे होला है। सरी त्यसको लागि, नरिसाउ हेर साथी, रिसाउनु हुँदैन। के भन्ने आएन। त्यही हो, नरिसा, सरी त्यसको लागि, प्र्याङ्क गरेकोमा सरी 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 सरी, नरिसा। अब तँलाई तेरो रिस जहिले मर्छ केही होइन। ल मैले भिडियो चाहिँ यहीँ इन्ड गरिदिएको। अब त्यो यसले फोन पनि उठाइन, म्यासेज अघिसम्म त रिप्लाई गरिरहेको थिएँ, अघिसम्म त यत्रो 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 रिप्लाई गरिरहेको थिएँ, होला अहिले यत्रो बेर भइसक्यो रिप्लाई नै गर्दिनँ। म्यासेज लेख्न थालेँ, ए रे ए रे यत्रो म्यासेजको रिप्लाई, ए के गरेँ कि यार, नरिसा न यस्तो धेरै, सन्चै छस् नि रे, सन्चै छस् नि। अब प्र्याङ्क भनेर ठिकै छु यार। त्यसको रिस चाहिँ मराएन होइन। म भिडियो चाहिँ त्यसलाई सोधेर मात्र हाल्छु, म यत्तिकै हाल्दिनँ। प्र्याङ्क भनेर त भनिहालेँ, अब नभनिकन नि के बस्नु, रिसायो नि रिसाओस्, कति दिन चाहिँ रिसाउँछ र साथीसँग होइन, त्यही हो नि। अब सोधेरै हाल्छु, अब त्यसले नहाल पर्दैन भन्यो भने चाहिँ हाल्दिनँ, हाल भन्यो भने हाल्छु। ल साथीहरू यस्तै भयो प्र्याङ्क, के गर्छु भनेको के भयो।
आफ्नै मुड अफ भयो यार, आफूले गरेर आफ्नै मुड अफ। हेर्दै गर्नु। Bye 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 bye.